नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टीकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु। चितवन ब्रह्मपुरीका स्रष्टा कवि मार्कण्डेयराज दवाडीज्यूको मालिनी छन्दमा रहेको जतनसित पढौँ है जिन्दगीको किताब शीर्षकमा रहेको मालिनी छन्दको यो कविता। भव विभव भरिमा श्रेष्ठ यो जिन्दगानी, पथ पथ कर जस्तै बन्न जाला नजाने। शिशु तरण अवस्था मूढ उन्माद भाव, जतनसित पढौँ है जिन्दगीको किताब, जतनसित पढौँ है जिन्दगीको किताब। सजग जिउन जाने ढुक्क बाँचिन्छ धेर, तर जीवन नजाने देह नासिन्छ हेर। क्षणिक सुख सुबिस्ता मात्र खोज्दा खराब, जतनसित पढौँ है जिन्दगीको किताब, जतनसित पढौँ है जिन्दगीको किताब। जति जटल समस्या उति जुक्ति विचारोस्, प्रकृति जनित राम्रो सभ्य सङ्घर्ष होस्। सुटु सुटु नटुटोस् है दण्ड रक्षा निसाफ, जतनसित पढौँ है जिन्दगीको किताब, जतनसित पढौँ है जिन्दगीको किताब। असल चरित होस् शिष्ट शिक्षा प्रदाये, जनगण मन भावोस् जीवनी ग्रन्थ पाए। विशद पठन प्रज्ञा बाट पारोस् प्रभाव, जतनसित पढौँ है जिन्दगीको किताब, जतनसित पढौँ है जिन्दगीको किताब। कुसुम खुसुब जस्तै कीर्ति बासना छरेर, अझ अमर बनौ है उच्च सेवा गरेर। सुललित मृदुभाषी सुष्ठु हो साम्य भाव, जतनसित पढौँ है जिन्दगीको किताब, जतनसित पढौँ है जिन्दगीको किताब। चितवन ब्रह्मपुरीका स्रष्टा कवि मार्कण्डराज दवाडीज्यूलाई मालिनी छन्दमा रहेको जतनसित पढौँ है जिन्दगीको किताब शीर्षकमा रहेको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। मन्दाक्रान्ता छन्दमा रहेको पञ्चेश्वर 6 बैतडीका स्रष्टा कवि हिरा भट्ट बदमास नम्बर 2 ज्यूको ओली काका जिन्दाबाद शीर्षकमा रहेको यो कविता। कुसुमा बेनी भिर भिर हुँदै पोखरा जान्छ रेल, भ्रष्टाचारी मुख अलप छन् देशमा छैन जेल। बोको ब्यायो अब मुलुकमा के कुरो ब्याउने हो, ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। कर्णालीमा तुइन नहुँदा चल्छ पानी जहाज, हुर्की अग्लो रुख मरिचको फल्न थालेछ आज। राँगो ब्यायो अब मुलुकमा के कुरो ब्याउने हो, ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। ओली काका।
भन अब नयाँ के कुरो ल्याउने हो। धारा खोल्दा अब घर घरै पाइपे क्यास झर्छ, हावाबाटै झलल बिजुली गाउँमा रश्मि छर्छ। साँडे ब्यायो अब मुलुकमा के कुरो ब्याउने हो। ओली काका भन न अब नयाँ के कुरो ल्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। खोला जस्तै सबतिर बग्यो देशमा रोजगारी, मस्ती गर्दै सकल जनता डुल्दछन् सिन्धु पारे। मत्या ब्यायो अब मुलुकमा के कुरो ब्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। लेख्दा लेख्दै जब कलममा हास्यले हाम फालेन, हाँस्दै होलान् कवि र कविता भारती हाँस्न थालेन। भाले ब्यायो अब मुलुकमा के कुरो ब्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। ओली काका भन अब नयाँ के कुरो ल्याउने हो। मन्दक्रान्ता छन्दमा रहेको मिठो कविताका लागि पञ्चेश्वर 6 बैतडीका स्रष्टा कवि हिरा भट्ट बदमास नम्बर 2 ज्यूलाई ओली काका जिन्दाबाद शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि विदुर अधिकारीज्यूको इन्दिरा छन्दमा रहेको शहीद शीर्षकको यो कविता। शहीदका कथा लेख्छ को यहाँ, शहीदका व्यथा बुझ्छ को यहाँ, शहीदका कला भावना सब बुझ्न लोक हो सभ्य नै अब, बुझ्न लोक हो सभ्य भई अब। शहीद भन्दछन् राष्ट्र लम्कियोस्, मनुज आत्मामा शान्ति चम्कियोस्, पवन झैँ बगुन चेतना लरी, प्रकृतिमा नयाँ सिर्जना छरी, प्रकृतिमा नयाँ सिर्जना छरी। शहीद सोच्दछन् हो सधैँ जय, अवनीमा नहोस् शत्रुको भय, सदनमा उठोस् दिनका ध्वनि, मुलुकमा बनोस् स्वच्छ जीवनी, मुलुकमा बनोस् स्वच्छ जीवनी। शहीद बोल्दछन् बात देशका, शहीद घोल्दछन् रङ्ग भेषका, शहीद नाच्दछन् भ्रान्तिका पल, शहीद भर्दछन् शान्ति निर्मल, शहीद भर्दछन् शान्ति निर्मल। शहीद चिन्तना गर्दछन् गमी, किन भयो खति राष्ट्रमा भनी, सकल भावना बुझ्न जाग है, शहीद मार्गमा सर्व लाग है, शहीद मार्गमा सर्व लाग है। चितवनका स्रष्टा कवि विदुर अधिकारीज्यूलाई शहीद शीर्षकमा रहेको इन्दिरा छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। बट्टार नुवाकोटका स्रष्टा कवि कृष्णप्रसाद पौडेल जस्ता गरेज्यूको सभ्य नारी शीर्षकमा रहेको यो कविता। सर्वनारी पोख्न सक्छन् शिल्प जुक्ति जागर, रोक्न सक्छन् ती नराम्रा भ्रष्ट बानी आखिर, धर्न सक्छन् वृद्धि उम्दा, गर्न सक्छन् साधना, सभ्य नारी गर्न सक्छन् देश हाँस्ने सिर्जना, सभ्य नारी गर्न सक्छन् देश हाँस्ने सिर्जना। शारदा राधा उमा झैँ सर्वनारी नम्य हुन्, शक्तिका आदर्शका ती सभ्यताका मूल हुन्। आजका नारीहरूले शुद्ध पारुन् भावना, सभ्य नारी गर्न सक्छन् देश बोक्ने सिर्जना, सभ्य नारी गर्न सक्छन् देश बोक्ने सिर्जना। ढङ्ग चाला कर्म राम्रा धर्दछन् नारी भने, बोधमा सन्मार्गमा ती व्यस्त छन् ज्यादा भने, गर्न सक्छन् ती विकासे दीप बाल्दै प्रार्थना, सभ्य नारी गर्न सक्छन् देश आँक्ने सिर्जना, सभ्य नारी गर्न सक्छन् देश आँक्ने सिर्जना। खट्दछन् छोरी बुहारी गेहमा सिङ्गो देशमा, एकतामा जुट्न सक्छन् मातृ दुर्गा भेषमा। मातृका छुरी वधुका छन् अनौठा वन्दना, सभ्य नारी गर्न सक्छन् देश बन्ने सिर्जना, सभ्य नारी गर्न सक्छन् देश बन्ने सिर्जना। साथ पाए आज नारी बन्न सक्छन् मालिका, साँच्चीकै नारी भवानी बन्न सक्छन् आज चण्डिका। आज नारी तुच्छ ठान्ने त्यो नहोस् है गर्जना, सभ्य नारी गर्न सक्छन् देश हाँक्ने सिर्जना, सभ्य नारी गर्न सक्छन् देश हाँक्ने सिर्जना। बट्टार नुवाकोटका स्रष्टा कवि कृष्णप्रसाद पौडेल जस्ता गरिज्यूलाई सभ्य नारी शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूको गुरु शीर्षकमा रहेको कमल छन्दको यो कविता। गुरु अधिक सभ्य हुन्, असल गुरु नम्य हुन्, गुरु असल हुन् सधैँ, मधुर अझ हुन् सबै, मधुर अझ हुन् सबै। नयनभरि हुन् गुरु, मन बीच बसुन् गुरु, खुब सरल हुन् गुरु, रिसरहित हुन् गुरु, रिसरहित हुन् गुरु। वचन नमिठा नहुन्, कथन नमिठा नहुन्, अधिक प्रिय श्रेष्ठ हुन्, अझ असल शिष्य हुन्, अझ असल शिष्य हुन्। अधिक सिप ज्ञान होस्, सुपथतिर ध्यान होस्, मन वचन दिव्य होस्, असल गुरु शिष्य होस्। कुपथ कहिल्यै नहुन्, असल जनले भनुन्, अधिक प्रिय ती बनुन्, र गुरु गरिमा बढुन्, र गुरु गरिमा बढुन्। कमल छन्दमा रहेको दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूको गुरु शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूको इन्दिरा छन्दमा रहेको शहीद शीर्षकको यो कविता। मुलुकमा नयाँ क्रान्ति चाहिँदा, कलह मचिई शान्ति चाहिँदा, सफल युद्धमा ज्यान अर्पिन, शहीद तम्सिए बिर्सियौ किन, शहीद तम्सिए बिर्सियौ किन। न त कुनै भरे स्वार्थका घडा, मुलुकमा सधैँ उभिए खडा, रगत राष्ट्रमा चाहिँदा दिन, शहीद तम्सिए बिर्सियौ किन, शहीद तम्सिए बिर्सियौ किन। शिर झुकाउने छैन करतुत, शिर उठाउने राष्ट्रको अत, मुलुकले सधैँ पर्छ सम्झिन, शहीद हुन् महान बिर्सियौ किन, शहीद हुन् महान बिर्सियौ किन। न कहिल्यै गरे द्रोह ज्यादते, रसजिलै गरे प्राण आहुते, समय फेरियोस् आउँदा दिन, शहीद हुन् महान बिर्सियौ किन, शहीद हुन् महान बिर्सियौ किन। शहीदका कुरा पढ्नु पर्दछ, असल मार्गमा बढ्नु पर्दछ, रहर गर्छ को व्यर्थ मारिन, शहीद हुन् महान बिर्सियौ किन, शहीद हुन् महान बिर्सियौ किन।
काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूलाई इन्दिरा छन्दमा रहेको शहीद शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरी गाउनेज्यूको अधम चुनिन सक्छन् भोट हालौ बिचारी शीर्षकमा रहेको मालिनी छन्दको यो कविता। कल कल झरना झैँ जिन्दगानी बगेको, युग युग बितिसक्दा छैन केही भएको। हर पल ठग हाम्रो घुम्दछन् वरिपरि, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। बुझ बुझ अब पालो हेर आयो युवाको, युग उठ औठ फेरौँ देश हाम्रो डुबेको। बड बड अब जागौँ हेर चस्मा उतारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। बुझ बुझ सपना झैँ छैन केही धरामा, तप तप पसिनाको मूल्य खोजौँ गरामा। अझ पनि ठग उस्तै गर्न थाले तयारी, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। बुझ बुझ सपना झैँ छैन केही धरामा, तप तप पसिनाको मूल्य खोजौँ गरामा। अझ पनि ठग उस्तै गर्न थाले तयारी, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। फरक फरक पार्टी लोभ देखाउँदैछन्, कलुषित मन धेरै छल्न नै आउँदैछन्। अगणित धन हाम्रो खान्छ धेरै डकारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। प्रबल छ जनताको चाहना व्यक्त गर्ने, अवसर शुभ हाम्रो देश उत्थान गर्ने। अब सब जनताले गर्नु राम्रो तयारी, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे, अधम चुनिन सक्छन् भोट हालौँ बिचारे। बाराका स्रष्टा कुमार थापा उमेश गौरी गाउँलेज्यूलाई अधम चुनिन सक्छन् भोट हालौँ बिचारे शीर्षकमा रहेको मालिनी छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। कन्काई नगरपालिका 4 झापाका स्रष्टा कवि अशोक तिवारी प्रभातज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको खैके भयो शीर्षकमा रहेको यो कविता। हाम्रो सुन्दर देश यो जगतको नेपाल नै नाम हो, जन्मे बुद्ध सीता पवित्र छ सधैँ यो स्वर्ग झैँ धाम हो। सारा पूर्ण छ छन् अमूल्य गहना के छैन यो देशमा, झाडी जङ्गल ताल अमृत नदी छन् यही परिवेशमा, झाडी जङ्गल ताल अमृत नदी छन् यही परिवेशमा। आफै स्वर्ग हिमालको छ चुचुरो त्यो शिर नेपाल हो, बाँझो भो किन लेक बेसी अहिले भूभाग नेपालको। सारा शक्ति गयो युवा सब गए यो देश बाँझो रह्यो, आफ्नै काम गरेर बाँच्न नदिने खै आज यो के भयो, आफ्नै काम गरेर बाँच्न नदिने खै आज यो के भयो। वर्षौं वर्ष भयो खुलेन कहिले उद्योग धन्दाहरू, रोजगारी न कुनै खुले मुलुकमा विदेश धन्दाहरू। साँच्चै स्वर्ग समान देश अहिले आधार हुने घर, यो पाको वयमा सबै पर गए खै आज कसको भर। यही पाको वयमा सबै पर गए खै आज कसको भर। हामी वृद्ध भयौं सपार्छ कसले बिग्रेर थिति गयो, कसले छामुछ यो चुहुन्छ घरको छानो पुरानो भयो। छाती भित्र लुकाई प्रेम घरको छोरा र छोरी गए, फर्किन्छन् कि कतै भनेर त बसौँ सारा बिरानो भए। फर्किन्छन् कि कतै भनेर त बसौँ सारा बिरानो भए। मात्रै शान्ति छ रे परिश्रम गरे के हुन्न यो देशमा, जाति धर्म अनेक आभूषण छन् देखिन्छ है वेशमा। केही गर्न सके खुसी दिन सके जन्मेर सुरो नर, साँच्चै सुन्दर हो कुरूप किन भो यो स्वर्ग जस्तो घर। साँच्चै सुन्दर हो कुरूप किन हो यो स्वर्ग जस्तो घर। मुर्दा शान्ति भएर हुन्न कहिल्यै आत्मा रमायो भने, त्यो मात्रै सुख हो यो हृदयभरि खुसी रमायो भने। यस्तो कर्म र शिल्पले अब सधैँ आवोस् उजेली दिन, आफ्नै पौरखमा रमाउन सिकौँ तिरेर सारा ऋण। आफ्नै पौरखमा रमाउन सिकौँ तिरेर सारा ऋण। कन्काई नगरपालिका 4 झापाका स्रष्टा कवि अशोक तिवारी प्रभातज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको खै के भयो शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विश्व छन्दार्पणज्यूको इच्छा शीर्षकमा रहेको मदन ललिता शीर्षकमा रहेको यो कविता। इच्छा नै हो मन रहरको बाटो सफर हो, इच्छाले नै प्रहर पलमा जाने बगर हो। शङ्का मात्रै नगर जन हो इच्छा फजुलको, गर्छन् मान्छे फरक किन हो इच्छा रहरको। गर्छन् मान्छे फरक किन हो इच्छा रहरको। थोरै इच्छा परिजनहरू गर्छन् सरल जो, इच्छा धेरै अतिशय हुँदा भोग्ने गलत हो। इच्छा सेवा हर मनुजमा जागोस् भुवनमा, स्वार्थी इच्छा अति छ कुभलो जाग्ने मनुजमा। स्वार्थी इच्छा अति छ कुभलो जाग्ने मनुजमा। इच्छा पर्दा परमुलुकमा छन् ती सब युवा, खोटी इच्छा नगर मनुवा मिल्दैन सहसा। इच्छा राखे सुख चयनको फेरिन्न घटना, यो इच्छाले रहर मनको देखिन्न सपना। यो इच्छाले रहर मनको देखिन्न सपना। इच्छा मैलो कलुषित भए यो जीवन रुने, हाम्रो इच्छा विलचित हुँदा आनन्द नहुने। कस्तो इच्छा सब मनुजले गर्छन् अगतिलो, इच्छा राम्रो सुझबुझ हुँदा आत्मा चहकिलो। इच्छा राम्रो सुझबुझ हुँदा आत्मा चहकिलो। स्वार्थी मान्छे सबल सफ छन् इच्छा गलत छन्, राख्छन् इच्छा किसिम सहजै मान्छे पतित छन्। हाम्रा इच्छा गहन गुणका हुन् पावन सबै, इच्छाधारी मनुष्य भवका छन् दिव्य अति नै। इच्छाधारी मनुज भवका छन् दिव्य अति नै।
हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूलाई मदन ललिता छन्दमा रहेको इच्छा शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको इन्दिरा छन्दमा रहेको शहीद हुन् भलो मार्गदर्शक समस्या पूर्तिमा रहेको यो कविता। सबल चेतना राष्ट्र खातिर, न त छ साथमा मर्नको पिर, रगतले लिने लोकको हक, शहीद हुन् भलो मार्गदर्शक, शहीद हुन् भलो मार्गदर्शक। कति भए यहाँ ज्यान अर्पण, सकलको यही हुन्छ भाषण, तर भएन खै स्वप्न सार्थक, शहीद हुन् भलो मार्गदर्शक, शहीद हुन् भलो मार्गदर्शक। शहीदका कुनै योगदानको कदर छैन खै आजसम्मको, बुझन साथमा राष्ट्रचालक, शहीद हुन् भलो मार्गदर्शक, शहीद हुन् भलो मार्गदर्शक। हक लिने यहाँ राष्ट्रको तर सलह झैँ भए छैन आदर, अझ भएन यो कर्म सार्थक, शहीद हुन् भलो मार्गदर्शक, शहीद हुन् भलो मार्गदर्शक। मुलुक हुन्छ झैँ नित्य अस्थिर, सकल सन्तमा बल्झियो पिर, गति सफा दिवोन राष्ट्रचालक, शहीद हुन् भलो मार्गदर्शक, शहीद हुन् भलो मार्गदर्शक। काठमाडौँका स्रष्टा कवि देवीप्रसाद मिश्रज्यूलाई इन्दिरा छन्दमा रहेको शहीद हुन् भलो मार्गदर्शक शीर्षकमा रहेको समस्यापूर्तिको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। धादिङका स्रष्टा कवि बद्रीप्रसाद दाहालज्यूको शहीद सपना छोपिन गए शीर्षकमा रहेको शिखरणी छन्दमा रहेको यो कविता। जुध्यौँ धेरै साथी शहीद सपना छैन विपना, कुद्यौँ नारा घोक्दै मुलुक हितमा छैन जपना, चढे सत्ता धेरै निज हित बुनी दर्शन भुली, बने मोजी मस्ती शहीद विपना चढ्दछ सुले, बने मोजी मस्ती शहीद विपना चढ्दछ सुले, रुचाए फाँसी नै परिजन भुली निर्भय हुँदै, लडे योद्धा हाम्रा सगर हँसिला भास्कर छुँदै, अहो सङ्ग्रामीका रगत भलमा भोखल बल, लडन्ता योद्धाका मन मगजमा भो हलचल, लडन्ता योद्धाका मगजमा भो हलचल, भुल्यौ ठुला मान्छे जनहित दिने तागत यहाँ, डटी छाती थापे बमगन कठै बन्दुक जहाँ, कैयौँ ताल्चा तोडे निज हित हुने बक्सिस ठुला, ठुला मान्छे बिर्स्यौँ शहीद सपना छन् किन लुला, ठुला मान्छे बिर्स्यौँ शहीद सपना छन् किन लुला, कडा बाचा रोजी दमनसित जो दै समरमा, हुतात्माले जोडे जनदमनको अंकुश यहाँ, तिनै अग्ला गाथा विचलित भए छोपिन गए, तदर्थे सत्ता नै जनगण भनी रोगिन गए, तदर्थे सत्ता नै जनगण भनी रोपिन गए, बने ठुला धेरै तर असल कर्ता मुलुकले नपाई झन स्वार्थी खलगण उठे त्यही हुकुमले। कठै योद्धाका जो मधुर सपना छोपिन गए, विदेशीका कर्जा मुलुक उपरमा रोपिन गए, विदेशीका कर्जा मुलुक उरमा रोपिन गए। उनै लामा खुट्टे उडुस उपिया चुस रगत, लडाई हामीमा कर बहुधरी लुट्छ फगत। मिटाई योद्धाका प्रणधन समेट्ने खल भए, मरे आशा ऊर्जा चरम झुटले शासन गरे, मरे आशा ऊर्जा चरम झुटले शासन गरे। धादिङका स्रष्टा कवि बद्रीप्रसाद दाहालज्यूलाई शहीद सपना छोपिन गए शीर्षकमा रहेको शेखरणी छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविज्यूहरू चितवन ब्रह्मपुरीका स्रष्टा कवि मार्कण्डराज दवाडी, पञ्चेश्वर 6 बैतडीका स्रष्टा कवि हिरा भट्ट बदमास नम्बर 2, चितवनका स्रष्टा कवि विदुर अधिकारी, बट्टार नुवाकोटका स्रष्टा कवि कृष्णप्रसाद पौडेल जस्ता गरे, दाङका स्रष्टा कवि कपिल किशोर घिमिरे, काठमाडौँका स्रष्टा कवि उत्तम विचार, हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरीगाउँले, कन्काई नगरपालिका 4 झापाका स्रष्टा कवि अशोक तिवारी प्रभात, हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पण, काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्र, धादिङका स्रष्टा कवि बद्री प्रसाद दाहालजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।